उपाधिको बलियो दावेदार र धेरै समर्थकहरूले व्यग्र प्रतीक्षा गरेको ब्राजिलियन टोली विश्वकपको पहिलो खेलमा आज राति 11:45 बजे रोस्तभममा स्विजरल्यान्ड विरुद्ध उत्रँदा उसको कडा परीक्षा हुनेछ। विश्व नम्बर 6 टोली स्विजरल्यान्ड पछिल्लो समय निकै राम्रो लयमा रहेको टोली हो। विश्वकप छनौट हुँदै वार्म अपका 9 खेलमा उसले जित हात पारेको छ। चारवटा वार्म अप खेलमा पनि स्विजरल्यान्ड अपराजित नै रह्यो। त्यसमा स्पेनसँगको 1-1 को बराबरी बाहेक ग्रिस, पानामा र जापानलाई स्विस टोलीले पराजित गर्यो। पानामाको पोस्टमा उसले एक गोल पनि नखाई आधा दर्जन गोल गरेको थियो। पहिलोचोटि विश्वकपमा स्विस टोलीको प्रशिक्षकत्व गरिरहेका भ्लादिमिर पेटकोभिकको योजना भने नेमारलाई रोक्नेछ। क्रिस्टियानो रोनाल्डो जस्तै नेमार अद्वितीय क्षमता भएको खेलाडी हुन्। भ्लादिमिरले भने उनलाई पुरै अवधिभर थामेर राख्न नसकेला भनेर हामी मानसिक रूपमा पनि तयार छौँ। आयोजकपछि विश्वकपमा छनौट हुने पहिलो टोली तथा 5 पटकको विश्व च्याम्पियन ब्राजिल टिटेको प्रशिक्षकत्वमा आफ्नो उत्कृष्ट प्रदर्शन प्रस्तुत गर्ने सोचका साथ स्विजरल्यान्ड विरुद्ध मैदानमा उत्रिनेछ। वार्मअप खेलदेखि नै उनीहरूले आफ्नो प्रभावशाली लय देखाउँदै आएका छन्। क्रोएसिया र अस्ट्रेलिया विरुद्ध forward Willian, Roberto Firmino, Gabriel Jesus, Philippe Coutinho र नेमारले सशक्त प्रदर्शन गरेका थिए। ब्राजिललाई गत विश्वकप जर्मनीसँग 7-1 को लज्जास्पद हार बेहोर्नुको पीडा पनि मेटाउनु छ। छैटौं पटक विश्वकप जित्दै कीर्तिमान रच्ने दाउमा रहेको ब्राजिलले टिटेको प्रशिक्षकत्वमा खेलेका 21 मध्ये एक खेल मात्रै हारेको छ। 7-1 को पराजय अब हाम्रो दिमागमा छैन। डिफेन्डर थिएगो सिल्भाले भने हामीसँग पुनः विश्व च्याम्पियन बन्ने क्षमता छ। हामी यसपटक हाम्रो इतिहास फेरि दोहोऱ्याउँदैछौँ। हामीसँग उच्च आत्मविश्वास छ। मिडफिल्डर पाउलिनो भन्छन्, जर्मनीसँग पराजित हुनु एकको एक हिस्सा मात्रै थियो। हामीले यस 4 वर्षमा धेरै कुरा सिकिसक्यौँ र विभिन्न तरिकाले राम्रो तयारी गरेका छौँ। ब्राजिल र स्विजरल्यान्डको विश्वकपमा यसअघि एक पटक मात्रै भेट भएको छ। 1950मा ब्राजिलमा भएको उक्त भेटमा दुवै टोलीले 2-2 को बराबरी खेलेका थिए। स्विजरल्यान्ड यसअघि 2006मा समूह विजेता बनेको थियो। उक्त विश्वकपमा उसले खेलेका 4 खेलमा कुनैमा पनि गोल खाएको थिएन। ब्राजिल विश्वकपको समूह चरणमा पछिल्ला 12 खेलमा अपराजित छ, जसमा उसले 10 खेलमा जित र 2 खेलमा बराबरीको नतिजा निकालेको छ। ब्राजिलले अन्तिम पटक विश्वकप समूह चरणमा 1998मा नर्वेसँग हार बेहोरेको थियो। ब्राजिल 1982 देखि लगातार आफ्नो समूह चरणमा शीर्ष रहँदै दोस्रो चरणमा प्रवेश गरेको छ। 1966मा अन्तिम पटक ब्राजिल पहिलो चरण पार गर्न चुकेको थियो। ब्राजिलले पछिल्ला 18 विश्वकपको उद्घाटन खेलमा अपराजित छ। 16मा जित हात पारेको छ भने बाँकी 2मा बराबरी खेलेको छ। 1934मा अन्तिम पटक ब्राजिल पहिलो खेलमा स्पेनसँग 3-1 गोल अन्तरले पराजित भएको थियो। गत विश्वकपमा ह्याट्रिक गोलकर्ता जोर्डन साकेरीले पछिल्ला मुख्य प्रतियोगितामा स्विजरल्यान्डका लागि 6 मध्ये 4 गोल गरेका छन् भने एकमा सहायकको भूमिका निर्वाह गरेका छन्।